मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अक्टोबर 15 तारिकका दिन चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले प्यासिफिक हेर्मिएलाई टेलिफोन गरेर उहाँलाई सेसेलका राष्ट्रपतिको रूपमा निर्वाचित भएकोमा बधाई दिनुभएको छ। बधाई सन्देशमा राष्ट्राध्यक्ष सीले यसरी उल्लेख गर्नुभएको छ, चीन र सेसेल्सको परम्परागत मैत्री सम्बन्ध छ र दुवै देशले आपसी मुख्य चासो र महत्वपूर्ण मामिलामा एकअर्काको समर्थन गर्दछन्। पूर्वाधार, हरियो विकास जस्ता क्षेत्रमा भएका सहयोग उपलब्धिमूलक रहेको छ। अर्को वर्ष चीन सेसेल्स कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वार्षिकोत्सव हो। म चीन सेसेल्स सम्बन्धको विकासलाई उच्च महत्व दिँदै राष्ट्रपति हेर्मिएसँगै मिलेर चीन अफ्रिका सहकारी फोरम पैचिङ शिखर सम्मेलनका उपलब्धिको कार्यान्वयनलाई व्यवहारमा उतारी दुई देशको रणनीतिक साझेदारीलाई नयाँ स्तरमा प्रवर्धन गर्न र दुवै देशका जनतालाई अझ राम्रो लाभ पुर्याउन अपेक्षा गरेको छु। हालै अमेरिकाले चीन र विश्वव्यापी व्यापारलाई लक्षित गर्दै कर उपायहरूको एक अडचन सुरु गरेको छ, जसले विश्वको स्वतन्त्र व्यापार प्रणालीलाई गम्भीर रूपमा कमजोर बनाएको छ। सीजीटीएनद्वारा गरिएको एक विश्वव्यापी जनमत सर्वेक्षणले देखाएको छ कि अमेरिकाले ट्यारिफ युद्धबाट बढी नोक्सानी भोग्नेछ। उत्तरदाताहरूले सबै देशहरूलाई संयुक्त रूपमा त्यस विरुद्ध दृढ प्रतिवाद गर्न आह्वान गर्दछन्। सेप्टेम्बरमा म्याड्रिडमा चीन अमेरिका आर्थिक र व्यापार वार्ता भएदेखि अमेरिकाले चीन विरुद्ध ट्यारिफ जबरजस्ती पुनः सुरु गरेको छ र नयाँ प्रतिबन्धात्मक उपायहरूको श्रृङ्खला प्रस्तुत गर्न जारी राखेको छ। यसमा चिनिया सामानहरूमा 100% कर लगाउने धम्की र चीनसँग सम्बन्धित जहाजहरूमा अतिरिक्त बन्दरगाह सेवा शुल्क लगाउने धम्की समावेश गरिएको छ। सर्वेक्षणले खुलासा गरेको छ कि 67.6% उत्तरदाताहरूले अमेरिकाले ट्यारिफ युद्धबाट बढी नोक्सान भोग्न बाध्य हुनेछ, जबकि 8.9%ले चीनले बढी नोक्सान भोग्ने देखेका छन्। 23.4% दुवै पक्षलाई क्षति हुने अनुमान गरेका छन्। यस वर्षको सुरुवातदेखि संयुक्त राज्य अमेरिकाले आफ्नो ट्यारिफ धम्कीलाई निरन्तर बढाइरहेको छ। विश्वका 70% भन्दा बढी देशहरू र क्षेत्रहरूले अमेरिकी ट्यारिफको खतराको सामना गरिरहेका छन्। अंग्रेजी, स्पेनिस, फ्रान्सेली, अरबी र रुसी भाषामा प्रकाशित सीजीटीएनले 24 घण्टाभित्र 6572 जनाबाट प्रतिक्रिया प्राप्त गरेको थियो।
अक्टोबर 16 तारिक प्रकाशित 20औं संस्करणको छेउ स पत्रिकाले चीनका राष्ट्राध्यक्ष सी जिनपिङको विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव, विश्व सभ्यता प्रस्ताव, विश्व शासन प्रस्तावलाई व्यवहारमा उतार्न अगाडि बढाउने शीर्षकको लेख प्रकाशित गर्नेछ। यो सन् 2021 सेप्टेम्बरदेखि सन् 2025 सेप्टेम्बरसम्म सी जिनपिङको महत्त्वपूर्ण भनाइको संग्रह हो। उक्त लेख अनुसार वर्तमान संसारमा शान्तिको घाटा, विकासको घाटा, सुरक्षाको घाटा, शासनको घाटा निरन्तर रूपमा बढेको तर कुनै पनि घटेको छैन। मानव भाग्य समुदाय विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव र विश्व सभ्यता प्रस्तावको सिर्जना गर्न प्रस्तुत गरेको उद्देश्य ती घाटालाई घटाउनु, एक सुन्दर संसारको निर्माण गर्न अगाडि बढाउनु र विभिन्न मुलुकमा जनताका लागि सुखमय जीवनको सिर्जना गर्नु हो। अक्टोबर 13 तारिक बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पेइचिङ राष्ट्रिय सम्मेलन केन्द्रमा विश्व महिला शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुँदै पेइचिङ विश्व महिला सम्मेलन भावनालाई बिडो थापेर महिलाको समग्र विकासको नयाँ प्रक्रियालाई तीव्रता दिने शीर्षकको मुख्य विषयमा सम्बोधन गर्नुभएको छ। अन्तर्राष्ट्रिय विज्ञका अनुसार राष्ट्राध्यक्ष सीको उक्त सम्बोधनले विश्व महिला कार्य विकासका लागि निर्देशन दिनुबाहेक जोडतोडसँग महिलाको समग्र विकासको नयाँ प्रक्रियालाई तीव्रता दिनेछ। रुस चीन मैत्री संघका प्रथम उपाध्यक्ष क्यारिन गुरिकोभाले राष्ट्राध्यक्ष सीको महत्वपूर्ण सम्बोधनले विश्व महिला कार्य विकासका लागि विश्वास र जीवन्त शक्ति थपिदिएको ठहर गर्नुभएको छ। थाइल्याण्डकी पूर्व स्वास्थ्य मन्त्री सुदालाले राष्ट्राध्यक्ष सीले प्रस्तुत गर्नुभएको 4 बुँदे प्रस्तावको ज्यादै महत्वपूर्ण अर्थ रहेको भन्दै त्यसले विश्व महिला कार्यको उच्च गुणस्तरीय विकासका लागि निर्देशन दिएको विचार प्रकट गर्नुभयो। अक्टोबर 14 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। प्रवक्ता लिन चेनले घोषणा गर्दै फ्रान्सका राष्ट्रपतिका कूटनीतिक सल्लाहकार एम्युनुअल बोलले अक्टोबर 15 देखि 16 सम्म चीनको भ्रमणका साथमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सदस्य एवं विदेश मामिला कार्यालयका प्रमुख वाङ यीसँग नयाँ चरणको चीन फ्रान्स रणनैतिक वार्ता आयोजना गर्ने जानकारी दिनुभएको छ। केही वर्ष यता चीन फ्रान्सका राष्ट्रनायकको नेतृत्वमा चीन फ्रान्स सम्बन्धको स्थिर विकासको प्रवृत्ति कायम रहेको प्रवक्ता लिन चेनले व्यक्त गर्दै यस वर्षको मेमा राष्ट्राध्यक्ष सी जिनपिङले फ्रान्सका राष्ट्रपति म्याक्रोनसँग टेलिफोन संवादमा चीन र फ्रान्सले रणनैतिक आदान प्रदानलाई सबल पार्ने, संयुक्त रूपमा बहुपक्षीयताको संरक्षण गर्ने, विश्व शान्ति र स्थिरतालाई प्रवर्धन गर्ने आदि क्षेत्रमा महत्वपूर्ण सहमति जनाउनु भएको तथा भविष्यमा चीन फ्रान्स सम्बन्धको विकासलाई दिशा निर्देश दिनुभएको बताउनु भएको छ। यसपटकको रणनैतिक वार्ता मार्फत दौते सम्बन्ध र साझा ध्यान दिएका अन्तर्राष्ट्रिय र क्षेत्रीय समस्याहरूमा फ्रान्ससँग गहिरो रूपमा वैचारिक आदान प्रदान गर्ने चीनको अपेक्षा भएको प्रवक्ता लिनले जनाउँदै चीन फ्रान्स सम्पूर्ण रणनैतिक साझेदारी सम्बन्धको निरन्तर विकास गर्ने चीनको आशा रहेको पनि उहाँले बताउनुभयो। र अक्टोबर 14 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले चीनका परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा स्विडेनका विदेश मन्त्री मारिया माल्मेर स्टेनगार्डले अक्टोबर 16 तारिकदेखि 17 तारिकसम्म चीनको भ्रमण गर्नुहुने कुरा बताउनु भएको छ। लिन चेनले चीनले स्विडेनसँग मिलेर यसपटकको भ्रमणलाई मौकाको रूपमा अपनाएर दुई मुलुकका राष्ट्रनायकहरूले प्राप्त गर्नुभएको महत्वपूर्ण सहमतिलाई व्यवहारमा उतार्ने, पारस्परिक रूपमा सम्मान र समान तथा पारस्परिक हितको आधारमा आदान प्रदानलाई बढाउने, आपसी विश्वासलाई प्रवर्धन गर्ने, सहकार्यलाई सबल पार्ने, द्विपक्षीय सम्बन्धको स्थिरताको प्रत्याभूति गर्ने आशा लिएको कुरामा जोड दिनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको विश्वविद्यालयमा पढ्ने। चीनको विश्वविद्यालयमा पढ्नका लागि तदनुरूपको लेखपढको क्रमावधि र चिनिया भाषाको स्तरको आवश्यकता पर्दछ। विभिन्न विश्वविद्यालयहरूको माग अनुसार परीक्षा पनि लिनुपर्छ। विद्यार्थीहरूले चीनका विश्वविद्यालयहरूको वेबसाइट मार्फत सम्पर्क गर्न सक्छन्। भर्नाको अनुमति पाएमा चीनमा आउने सम्बन्धित कुरा मिलाउन निकै सजिलो हुन्छ। हाल चीनमा 300 वटा भन्दा बढी विश्वविद्यालयले बाहिरका विद्यार्थीहरूलाई ग्रहण गर्न सक्छन्। चीनका विश्वविद्यालयहरूमा पढ्नका लागि चाहने शुल्क निकै कम छ। साथै विश्वविद्यालय र अध्ययनको विषय अनुसार शुल्क फरक फरक छ। हालसम्म सामान्यतया एक वर्षमा लगभग 20,000 चिनिया युवान लाग्छ।
चीनले बाहिरका विद्यार्थीहरूलाई चीनमा पढ्न आकर्षित गर्ने कुरालाई निकै महत्व दिएको छ र त्यसलाई विश्व शिक्षामा चीनको स्थानलाई बढाउन तथा विश्वमा पहिलो दर्जाका विश्वविद्यालयको स्थापना गर्नका लागि आवश्यक विभिन्न कदमहरूमध्ये एक ठानिएको छ। चीनले बाहिरका अरू बढी विद्यार्थीहरूलाई आकर्षित गर्न अनेकौं कदम चाल्दै अध्ययनको वातावरणलाई राम्रो पार्नेछ। अझ विशेष गरी स्नातकोत्तर तहका विद्यार्थीहरूलाई चीनमा अध्ययन गर्न आउनका लागि स्वागत गरिएको छ। चीनको विज्ञान तथा प्रविधि सम्बन्धी आधारभूत परिचय। विगत केही वर्षदेखि यता चीन सरकारले विज्ञान तथा शिक्षा मार्फत देशलाई समृद्ध पार्ने रणनीतिको कार्यान्वयन गर्दै आएको छ। त्यसैले चीनले विज्ञान तथा प्रविधिको विकासलाई निकै ठूलो महत्व दिनुका साथै वैज्ञानिक अध्ययन र प्राविधिक विकासमा बढी लगानी गरेको छ। सन् 2012मा चीनले वैज्ञानिक अध्ययन र प्राविधिक विकासमा गरेको लगानी 10 खर्ब चिनिया युआन पुगेको छ भने सो परिणाम विश्वको तेस्रो स्थान पुगेको छ। चीन सरकारले राष्ट्रिय वैज्ञानिक तथा प्राविधिक विकास योजनाको कार्यान्वयनबाट चीनको विज्ञान तथा प्रविधि क्षेत्रको विकास कार्यलाई अगाडि बढाएको छ। हाल चीनका मुख्य वैज्ञानिक तथा प्राविधिक योजनाहरूमा आधारभूत विज्ञान सम्बन्धी अध्ययन, कृषि क्षेत्र, उच्च तथा नयाँ प्राविधिक व्यवसायको विकास, अन्तरिक्ष प्रविधि र प्रतिरक्षा लगायत विभिन्न क्षेत्रहरू समावेश छन्। चीनको विज्ञान तथा प्रविधि मन्त्रालयले सम्बन्धित विशेषज्ञहरूको टोली गठन गरी उचित संस्थाको छनौट गर्दछ। छानिएका संस्थाले त्यसका लागि आवश्यक खर्च मन्त्रालयले बेहोर्ने गरी सम्बन्धित अध्ययन कार्य गर्दछन्। विगत धेरै वर्षसम्मको विकासको क्रममा चीनसँग विभिन्न किसिमका वैज्ञानिक अध्ययन र प्राविधिक विकास गर्ने क्षमता छ। केही आधारभूत विज्ञानको अध्ययन क्षेत्र र उच्च नयाँ तथा प्रविधियुक्त क्षेत्रहरूमा चीनले हासिल गरेका केही उपलब्धिहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अग्रस्थानमा पुगेका छन् वा नजिकिएका छन्। चीनको आधारभूत अनुसन्धान योजना। चीनले सुरु गरेको आधारभूत अनुसन्धान सम्बन्धी राष्ट्रिय योजना अर्थात् मुलुकको महत्वपूर्ण आधारभूत अनुसन्धानात्मक विकास योजनाको कार्यान्वयन सन् 1997 को मार्चदेखि सुरु गरेका कारण यसलाई 97 मार्च योजना पनि भनिन्छ। 97 मार्च योजनाको महत्वपूर्ण अनुसन्धान कार्यमा कृषि, ऊर्जा शक्ति, सूचना, स्रोत साधन र वातावरण, जनसंख्या र स्वास्थ्य, सामग्री आदि क्षेत्र तथा राष्ट्रिय अर्थतन्त्र, सामाजिक विकास र स्वयं विज्ञान तथा प्रविधिको आफ्नै विकाससँग सम्बन्धित महत्वपूर्ण वैज्ञानिक समस्याहरू समावेश छन्। यस योजनाले बहुउद्यमी विद्याहरूको मिलीजुली अनुसन्धानका माध्यमबाट सम्बन्धित समस्याहरूको समाधान गर्ने सैद्धान्तिक तर्क र वैज्ञानिक आधार उपलब्ध गराउँछ। विगत केही वर्षदेखि यता चीन सरकारले यस योजनाका लागि दर्जनौं अर्ब चिनिया युआन लगानी गरेर 300 भन्दा बढी परियोजनाहरूको निर्माण कार्य सुरु गरेको छ। हाल अगाडि नै सुरु गरिएका केही परियोजनाहरूबाट निकै धेरै वैज्ञानिकहरूले सफलता प्राप्त गरिसकेका छन्। चिनिया वैज्ञानिकहरूले नानोमिटर जीन मगज सम्बन्धी विज्ञान, प्राचीन जीवशास्त्र जस्ता क्षेत्रमा प्राप्त अनुसन्धानात्मक उपलब्धिहरूले संसारको ध्यानाकर्षित गरेको छ। उदाहरणका लागि चिनिया वैज्ञानिकले सन् 2002मा धानको जीनबारे सफल अनुसन्धान र परीक्षण गरेपछि सन् 2004मा धानको जीनको सफल क्लोनिङ गरिसकेका छन्। उच्च र नयाँ प्रविधियुक्त अनुसन्धानात्मक योजना। चीनको उच्च तथा नयाँ प्रविधियुक्त क्षेत्र सम्बन्धी राष्ट्रिय योजना अर्थात् उच्च प्रविधिको अनुसन्धान र विकास सम्बन्धी राष्ट्रिय योजना सन् 1986 को मार्च महिनामा चीनका 4 जना प्रसिद्ध वैज्ञानिकहरूबाट प्रस्तुत गरिएकाले यसलाई 86 मार्च योजना पनि भनिन्छ। 86 मार्च योजनाले विश्वको उच्च प्रविधिको विकासक्रम तथा चीनको खाँचो र क्षमताका आधारमा जैविक प्रविधि, अन्तरिक्ष प्रविधि, सूचना प्रविधि, लेजर प्रविधि, स्वचालित प्रविधि, ऊर्जा शक्ति प्रविधि र नयाँ सामग्री प्रविधि गरी यी 7 क्षेत्रका 15वटा विषयवस्तुलाई आफ्नो अनुसन्धान र विकास गर्ने मुख्य बिन्दु बनाएको छ। 86 मार्च योजनाको कार्यान्वयन मार्फत चीनमा क्रमशः चिनिया विशेषताको उच्च प्रविधियुक्त अनुसन्धान र विकास सम्बन्धी रणनीति तयार भएको छ। उच्च प्रविधियुक्त अनुसन्धान र विकासको गुरु परिस्थिति तयार भएको छ। उच्च प्रविधियुक्त अनुसन्धान गर्ने र उच्च प्रविधियुक्त उत्पादित वस्तुहरूको विकास गर्ने आधार अखडा खडा भएका छन्। उच्च प्रविधियुक्त नयाँ पुस्ताको वैज्ञानिक प्राविधिक पंक्ति हुर्किएका छन्। अन्तर्राष्ट्रिय स्तर अनुरूपका एक खेपका उपलब्धिहरू हासिल गरिएका छन् र एक डेढ मुख्य कडी रूपी प्रविधिमा ठूलो प्रगति हासिल भएको छ र उच्च प्रविधियुक्त अनुसन्धान र विकास गर्ने दिशामा चीनको स्तरलाई निकै बढी मात्रामा उकासिएको छ र चीनको वैज्ञानिक प्राविधिक शक्तिलाई निकै बलियो पारिएको छ। उदाहरणका लागि सन् 2004मा चीनले सफल अनुसन्धान र उत्पादन गरेको फाङचौ र लोङसिङ नामक चिप्सले चीनको सूचना उद्योगतर्फ चिप्स नभएको इतिहास समाप्त भएको छ। अर्को उदाहरण लेनोभो कम्पनीबाट उत्पादित सनथङ 6800 मोडलको सुपर कम्प्युटरको कार्यक्षमता विश्वका 500 वटा शक्तिशाली कम्पनीहरूमध्ये पाँचौं स्थानमा परेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।